प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह र अरू आस्थाका अनुयायीहरूलाई नमस्कार। र फेरि पनि पहिला जस्तै यो भिडियो लिएर आएको छु। केही बाइबलीय त्रुटि भनेर प्रश्नहरू जुन उठाइएको छ त्यो प्रश्नहरूको प्रत्युत्तरमा यो भिडियो मैले ल्याएको छु। र आजको भिडियोमा चाहिँ हामी दोस्रो राजा 24:8 र दोस्रो इतिहास 36:9 यो दुईटा पदलाई हामी हेर्नेछौँ। यो दुईटा पदमा के चाहिँ त्यस्तो त्रुटि प्रश्न गर्नेहरूले देख्नुभयो भन्ने कुरा हामी हेर्नेछौँ। यहाँ दोस्रो राजा 24:8 मा लेखिएको छ, जब यहोयाकीन राजा भए तब तिनी 18 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। र यसै गरी हामी दोस्रो इतिहास 36:9 हेर्छौँ भने यसरी लेखिएको छ, राजगद्दी आरोहण गर्दा यहोयाकीन 18 वर्षका थिए, तिनले यरूशलेममा 3 महिना 10 दिन राज्य गरे। है, दुई राजा 24:8 के भन्छ, यहोयाकीन 18 वर्ष हुँदाखेरि राजा बने र 3 महिना राज्य गरे भनेको छ भने दोस्रो इतिहास 36:9 के भन्छ त, यहोयाकीन 18 वर्ष, नेपाली 18 वर्ष, तर कति इङ्ग्लिस भर्जनहरूमा चाहिँ, अङ्ग्रेजी संस्करणहरूमा चाहिँ कतिमा 8 वर्ष लेखिएको छ अनि तिनले 3 महिना 10 दिन राज्य गरे भनेको छ। अब यहाँनिर प्रश्न यो उठ्छ कि यहोयाकीन राजा भनेको 18 वर्षमा हो कि 8 वर्षमा? दुईटा कुरा किन दिएको छ, दुईटा डिटेल किन दिएको छ बाइबलमा? अनि उनले राज्य गरेको 3 महिना राज्य गरेको हो कि 3 महिना 10 दिन राज्य गरेको हो? है, किन यो दुईटा फरक कुरा बाइबलमा दिइरहेको छ त? अनि अब नेपाली बाइबल विश्वास गर्ने कि अङ्ग्रेजी बाइबल विश्वास गर्ने? किनकि अङ्ग्रेजीमा त अर्कै लेखिएको छ, नेपालीमा 18 वर्ष छ भने अङ्ग्रेजीमा 8 वर्ष छ। दोस्रो इतिहासको पुस्तकलाई हेर्छ भने के नेपालीमा अनुवाद गर्दाखेरि त्रुटि भएकै हो त? यदि भएको हो भने कसरी नेपाली भाषाको बाइबललाई हामी विश्वास गर्न सक्छौँ? यो प्रश्नहरू तपाईँहरूको दिमागमा सायद उठिरहेको होला र कतिले यही कुरालाई नै प्रश्न गरेर बाइबललाई चाहिँ झुट हो भनेर देखाउन खोजिरहेका छन्। र अब पहिला हामी 8 वर्ष कि 18 वर्ष यो बुझ्नलाई हामी त्यसको पृष्ठभूमि पहिला अलिकति बुझौँ। हामी इतिहासमा हेर्छौँ भने दाउदको इतिहासले हेर्छौँ भने दाउद राजा 3 पल्टसम्म राजा बनेको छ। साउल राजा हुँदाखेरि नै सामुएलले दाउदलाई राजा अभिषेक गरेको थियो। अनि फेरि साउलको मृत्यु भएपछि पनि दुईपल्ट दाउद राजा चाहिँ राजाको रूपमा अभिषेक भएको हामी त्यहाँ पाउँदछौँ। अब दोस्रो इतिहासबाट बुझ्दै जाउँ। दोस्रो इतिहास 36:9 भन्छ, बेबिलोनको राजा नबूकदनेजरले यहोयाकीनको बुवा यहोयाकीमलाई बन्दी बनाएर लगेका थिए। बन्दी बनाएर लगेको कुरा यहाँ छ। र त्यो लगतै हामी 9 पदमा हेर्छौँ भने त्यो अनुसार के हो त, अब राजाको अनुपस्थितिमा उनको प्रतिनिधि उनको छोरा यहोयाकीन भयो। त्यो समयमा के हुन्थ्यो भन्दाखेरि राजाको अनुपस्थितिमा उनको प्रतिनिधित्व गर्ने वा राजाको मृत्यु भएपछि शासन गर्ने अधिकार उसको सन्तानलाई हुँदथ्यो। अनि यहाँ पनि 9 पद अनुसार के हो त, राजाको अनुपस्थितिमा ऊ बन्दी बनाएर लगिएको छ, उसको अनुपस्थितिमा उसको प्रतिनिधित्व उनको छोरा यहोयाकीन भएका छन्। अनि आधिकारिक रूपमा होइन, अफिसियली नै निर्विरोध रूपमा उनी राजा चाहिँ भएका होइनन्, किनकि राजा उनको बुवा यहोयाकीम चाहिँ बन्दीमा जीवितै थिए। अब दोस्रो राजा 24:8 अनुसार हेर्ने हो भने चाहिँ त्यहाँ के हो त, 18 वर्षको हुँदा जब यहोयाकीन राजा भए, त्योभन्दा अगाडि 6 पदलाई हेरौँ, 24:6 पदलाई, दोस्रो राजा 24:6 पदलाई हेर्छौँ भने त्यो अनुसार उनको बुवा यहोयाकीम पितृहरूसँग मिले वा सुते भनेको छ। यसको अर्थात् के हो त? उनको बुवा यहोयाकीम राजा चाहिँ अब मरे। अब राजाको मृत्युपछि 18 वर्षको उमेरमा चाहिँ यहोयाकीन आधिकारिक रूपमै निर्विरोध राजा घोषित भएका छन् भनेका छन्। त्यसैले राजाको अनुपस्थितिमा यहोयाकीन 8 वर्षको उमेरमै राजाको प्रतिनिधि भए र 18 वर्षमा राजाको मृत्युपछि आधिकारिक रूपमै निर्विरोध राजा घोषित भए। 8 कि 18 भन्ने प्रश्नको उत्तर सायद पाउनुभयो होला। अब हामी 3 महिना कि 3 महिना 10 दिन भन्ने कुरालाई हेर्नेछौँ। साधारणतया 3 महिना 10 दिन भन्नु र 3 महिना भन्नु उस्तै नै हामीले उस्तै गरी भन्दछौँ। जस्तो हामी 3 मिनट 10 सेकेन्ड गयो भने के भन्छौँ? 3 मिनट गयो भन्छौँ नि। त्यही प्रकारले 3 महिना 10 दिनलाई पनि 3 महिना भन्न सकिन्छ। तर यसरी भन्दाखेरि यो भनाइको आधार त्यति बलियो नहुन सक्छ। त्यसैले हामी बाइबलकै केही पद र शब्दहरूलाई नै अध्ययन गरेर हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। दोस्रो राजा 24:15 यहोयाकीनको आमालाई राजमाता शब्द प्रयोग गरिएको छ। राजमाता शब्द प्रयोग गरिएको छ। अनि यर्मिया 13:18 पनि त्यहाँको भविष्यवाणीमा यहोयाकीन र राजमाता, the queen mother भनेर शब्द प्रयोग गरिएको छ है। अङ्ग्रेजी शब्द क्विन मदर, अनि क्विन भनेर रानी भनेर कहिले प्रयोग गरिन्छ त? नेपालमा हेर्ने भने त राजाको श्रीमती होइन, जसरी डाक्टरको पत्नीलाई डाक्टरनी भने जस्तै राजाको श्रीमतीलाई रानी भनिन्छ। तर वास्तवमा क्विन शब्द, रानी शब्द चाहिँ उसले शासन गरेपछि चलाइन्छ है, उसको शासनकालमा शासन गरेपछि चलाइन्छ। यदि होइन भने के हो त? त्यहाँ हामी दोस्रो राजा 24:15 पदमा महारानी पछि के भन्छ, राजमाता, माफ गर्नुहोला, राजमाता पछाडि त्यहाँ राजाका पत्नीहरू भनेको छ। यदि राजाको पत्नीलाई रानी भन्यो भने त त्यहाँ पनि के हो त? यहोयाकीनको पत्नीहरूलाई पनि रानीहरूलाई बन्दी बनाएर लग्यो भन्नु पनि, तर त्यहाँ भनिएको छैन, राजमाता र राजाका पत्नीहरू भनेर त्यहाँ भनिएको छ, शब्द चलाइएको छ। अनि यस हिसाबले हेर्ने हो भने हामी यो भन्न सकिन्छ कि यहोयाकीन 18 वर्षमा निर्विरोध राजा हुनुभन्दा अगाडि 10 दिन उनको आमाले उनको पक्षमा शासन गरेका थिए, शासन सम्हालेको थियो भनौँ है। यसैले दोस्रो राजाको पुस्तक अनुसार 18 वर्ष उमेरभन्दा अगाडिको कुरा उल्लेख नभएको कारणले गर्दाखेरि 18 वर्ष उमेर पछिको राज्यकाल 3 महिना रह्यो र दोस्रो इतिहासको अनुसार 8 वर्षको उमेरमा राजाको प्रतिनिधित्व सम्हालेको हुँदा त्यो कुरा उल्लेख भएको हुनाले 18 वर्षमा राज्य गर्नुभन्दा अगाडिको 10 दिन गर्दाखेरि जम्मा 3 महिना 10 दिन राज्य गरेको हुन जाँदछ। म आशा गर्दछु तपाईँहरूले यो प्रश्नको उत्तर सायद बुझ्नुभयो होला। बुझ्नु भएन भने पनि तपाईँले मुनि कमेन्ट गर्न सक्नुहुन्छ र यदि बुझ्नुभएको छ, तपाईँलाई राम्रो लागेको छ भने तपाईँले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो अरू मित्रहरूलाई पनि, क्रिस्चियन जनहरूलाई वा भनौँ अरू अक्रिस्चियन जसलाई पनि यो प्रश्न उठेको छ उहाँलाई बुझाउनको लागि तपाईँले यो भिडियोलाई देखाउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। र अरू पनि यस्तै प्रश्नहरूको उत्तर लिएर म फेरि अर्को भिडियोमा आउँदैछु र त्यसको निम्ति तपाईँहरूले सम्झिदिनु होला र यो भिडियोलाई सकेसम्म सेयर र सब्सक्राइब गरिदिनु होला। हुन्छ, जय मसीह र नमस्कार।